घिउको प्याकिङहरू, अर्ग्यानिक घिउ।
गोर्खा रुट्स है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नुनदेखि सुनसम्म है। आज चाहिँ हामीले यो आउटलेट स्टार्ट सुरु गर्दैछौँ, आज प्रथम दिन हो र हामी चाहिँ भविष्यमा यहाँ साँच्चै नै नुन त हाम्रोमा छ नै, सुन पनि राख्नेछौँ, अवश्य पनि राख्नेछौँ, तर त्यसमा चाहिँ अब सबैजनाको साथ सपोर्ट हुनु पर्यो र यसलाई चाहिँ अब हामी एकदमै सिलगढीको गोर्खा हाटमा औपचारिक रूपमा अब यसको हामी ओपनिङ गर्न गइरहेका छौँ। यहाँ हाम्रो अनुप छेत्रीज्यू, यहाँ प्रशान्त खाती, आशा हाङखिम, म सुधीर घले, नरेन्द्र तामाङ, अन्त के छ दिवाकर छेत्री, अनि दिवाकर शर्मा, अनि अजय छेत्री, मिसाएर भनिदिउँ भनेको त। र अब हामी ओपनिङ गर्न लागिरहेका छौँ है। भाइलाई नै आएर यसको उद्घाटन गरिदिन निवेदन गर्दछु। हजुर, आउन, सँगै गरौँ। आउनुहोस् भाइहरू पनि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल है। आउनुहोस्, आउनुहोस् सबैजना। ल सबैजना आउनु, आउनु, आउनु। ल है, अब हामी भने गोर्खा रुट्सको उद्घाटन गर्न गइरहेका छौँ। हुन्छ, धेरै धेरै धन्यवाद। लड्डु दिनु होला सबैजनालाई। Thank you. धन्यवाद। ल, कालो सिराम 200 रुपियाँ कसलाई दिनु भन्ने?
जो रिलेशनशिप है वो लॉन्ग फ्यूचर क्या है, शादी होगी तो कब होगी, कोई अपने ब्रेकअप
खै दिवाकर शर्मा भाइ।
नहीं कर पा रहा।
नुनदेखि सुनसम्म जुन आज यो सुरु भयो स्टल, के हो एक्चुअली, कसले खोलेको बताउनु?
ओके, आज हामीले सिलगढीको गोर्खा हाटमा जुन चाहिँ गोर्खा रुट्स भनेर आउटलेट सुरु गरेका छौँ है, जहाँ चाहिँ तपाईँले एउटा हाम्रो ट्यागलाइन देख्नुहुँदैछ, नुनदेखि सुनसम्म है। नुनदेखि सुनसम्म भनेर एक्चुअली सिम्पल हो, you can get everything, तपाईँले जे पनि पाउनुहुँदैछ यहाँनिर है। कालो नुन, सेतो नुनदेखि लिएर साँच्चै नै हामी भविष्यमा सुन होइन, को ढेका ढेका नराखे पनि खुकुरीको सुन हुन्छ नि, त्यस्तो राख्ने चाहिँ सोच छ नेपाली हाम्रो कस्ट्युम्सहरूसँग। बट एनिवे, हामीले समग्रमा भन्नुपर्दाखेरि नुनदेखि सुनसम्म भनेको चाहिँ तपाईँले सब कुछ पाउनुहुनेछ भनेको त्यति चाहिँ यसको अर्थ हो।
यो आयोजक कमिटीको?
हजुर, एक्चुअली यो हामी आयोजक वर्ग चाहिँ सिलगढी गोर्खा हाटकै कमिटी है, जसमा नरेन्द्र तामाङ, सुधीर घले, हाम्रो दिवाकर शर्मा भाइ, अनि हाम्रो अनुप छेत्री भाइ, अन्त शरद भेना, आशा हाङखिम, हामी 5-6 जना छौँ।
मोटिभ के हो यसको उद्देश्य?
हजुर, यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एक्चुअली गुणस्तरको कुरा आउँछ। जब तपाईँ सिलगढीको गोर्खा हाटमा आउनुहुन्छ, सिलगढीको गोर्खा आउँदाखेरि तपाईँ कस्तो खालके एक्सपेक्टेसन्स लिएर आउनुहुन्छ? सबभन्दा पहिला गोर्खा हाट भनेर तपाईँ जातीयताको कुरा आउँछ होइन। जब तपाईँ भित्र पस्नुहुन्छ, अन्त हाम्रो तपाईँले फ्ल्याग्समा पनि देख्न सक्नुहुन्छ नि, हामीले नेपाली टोपी लगाएको छौँ र गोर्खा रुट्स छ होइन। यो जग्गामा हामी जरा गाडेर बसेको मान्छेहरू हो होइन। अनि यो जग्गालाई चाहिँ अब हामीले सिलगढी गोर्खा हाटभित्र पस्दाखेरि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ गोर्खा हाटमा तपाईँले आफ्नो एउटा जातीयता संस्कृति त पाउनुहुन्छ, जे पनि किन्नु आउनुहुन्छ त्यसमा तपाईँले गुणस्तर होइन, क्वालिटी हुन्छ, क्वालिटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ कस्टमरको लागि। गुणस्तर चाहिँ तपाईँले बेस्ट पाउनुहुनेछ।